50को कतिवटा आउँछ?
खै कतिवटा दिन्छन् यिनीहरू? तिनवटा आउँछ, त्यति भए भइगयो नि।
ए अहिले त सायद मङ्गीको जमाना पो छ त है। पहिले त 50को त एक डोका आउँथ्यो होइन, यही बेलगाउँमा होइन त? तपाईँले पनि बेच्नु भएको होला।
बेचेको त
त्यतिखेर कसरी गोटा थियो?
1 रुपियाँ गोटा थियो।
1 रुपियाँ गोटा थियो। अनि 50वटा आउँदा त एक डोको भयो नि त
छ नि अहिले पारेको तपाईँको हिजोको होइन।
होइन? ल यो भनेको चाहिँ हाम्रो मिक्लाजुङ बाख्रा बजार मधुमल्ला 7मा अवस्थित छ है। उहाँ हुनुहुन्छ हाम्रो आकारू, नाम आकारू होइन त?
नाममा कारू।
आकारू। अनि त्यो नर्सिङ्गा चाहिँ भयो, नर्सिङ्गा चाहिँ राम्रो खतरा।
टुक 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 टुक।
अहिले म बेलगाउँलेमा छु। यो पहिले चाहिँ पुरानो बेलगाउँले चाहिँ टराहरू यहाँबाट थियो भने अहिले चाहिँ अब गाउँपालिका भए पछाडि चाहिँ यता यो सारेको छ, अलिक व्यवस्थित तरिकाले बनाएको छ। बेलको बोट चाहिँ त्यहाँ बिचमा रोपेको छ। यो बजारमा तपाईँले अब पहिले पहिले सायद अब यही बाटो हुन्थ्यो होला तपाईँहरूको जाने। को कतिलाई थाहा छ यो बेलगाउँलेको बारेमा कृपया कमेन्ट गर्नु होला है। अब अहिले चाहिँ यो यसरी व्यवस्थित बनाइदिएको छ है। यताको भनेको चाहिँ हाम्रो वडा कार्यालय 7 नम्बरको मिक्लाजुङ 7 गाउँपालिका वडा नम्बर 7को चाहिँ अब कार्यालय हो यो। भनेपछि हामी अहिले यता भनेको चाहिँ यता वनकटार रहेको छ। यो भनेको चाहिँ फुल चरा। ल त हाम्रो भाइरल साउने पहिले यस्तै त के भन्छ मासु पोलेको खुब भाइरल भएको थियो, आज चाहिँ मासु काट्दै गरेको भाइरल। यो मधुमल्लाको यो बेलगाउँले बजार हो। अब पहिले यस्तो थिएन, अहिले चाहिँ यस्तो भएछ भन्ने कतिले कमेन्ट गर्नुहुन्छ होला। यो चाहिँ अलिकति व्यवस्थित पारेको छ, यो जङ्गल साइडपट्टि यसो लस्करै बनाइदिएको छ। र तपाईँलाई राँगाको मासु र आन्द्राभुँडी चाहिएमा यहाँ डाइरेक्ट यहाँ आएर लिँदा हुन्छ। सायद तपाईँहरूले यो ठाउँमा ती दिनहरूमा जाँड र यसो मासुहरू खानुभएको थियो होला, याद छ भने कमेन्ट गर्नु होला है। ल तपाईँलाई म भरे तल मधुमल्ला बजारको पनि म भिडियो देखाउनेछु है। ल यो चाहिँ सुँगुरको मासु रहेको छ, उता पनि सुँगुरको र पल्लोमा चाहिँ राँगाको मासु छ। यो चाहिँ अर्ग्यानिक पहाडबाट झारेको सुँगुरको मासु मात्रै पाउँछ है बेलगाउँलेमा चाहिँ फेरि।
मलाई भित्रमा देखाउनु न हौ। अलिकति मासु।
कन्ठेको अन्तरेको छोरी।
के गर्नुहुन्छ?
होइन यो त
अगाडि नै सुझाव गर्नु पर्दैन, म सेवा गरेर दिएको बस्थेँ।
होइन, ए आमै हो र, योभन्दा कति राम्रो हुनु पर्यो अब त।
योभन्दा राम्री हुने।
भने झिलिली आँखा बल्यो भने मान्छेको। यो बेलुका त रोटी पनि पाउँदो रहेछ त।
हजुर।
मलाई त दिँदा हुन्थ्यो।
50को कतिवटा आउँछ?
खै कतिवटा दिन्छन् नि, तिनवटा आउँछ, त्यति भए भइगयो नि।
ए अहिले त साँच्चै मङ्गीको जमाना पो छ त है। पहिले त 50को त एक डोका आउँथ्यो होइन, यही बेलगाउँमा होइन त? तपाईँले पनि बेच्नु भएको होला।
बेचेको त
त्यतिखेर कसरी गोटा थियो?
1 रुपियाँ गोटा थियो।
1 रुपियाँ गोटा थियो। अनि 50वटा आउँदा त एक डोको भयो नि त।
छ नि अहिले पारेको तपाईँको हिजोको होइन, अचार चाहिन्छ चाहिँदैन,
ल मेरो सालीको फेरि हातै मिठो। ए के पकाएको यो? राँगा मासु। आम्मामा तरिका, सालीको हातै मिठो क्या।
सालीको हातै मिठो।
के अरे?
सालीले पादेको मिठो।
ए सकिगयो त नि यति भनेपछि अनि।
भयो, बाई बाई।
म पनि हतार पऱ्यो ल।
ल 50को रोटी अरे त्यो।
तिनवटा।
पहिले 50को एक डोका आउँथ्यो होइन। यो रहेको छ मनोहर चोक, यता मनोहर स्कुल छ भने यो पुरी होटल। र अब म जाँदैछु पशुहाट बाख्रा लाइनतिर। यहाँको अलिकति अव्यवस्थित चाहिँ अब पार्किङ रहेको छ। अब यो चाहिँ अब सम्बन्धित निकायले यसको लागि चाहिँ अलिकति विशेष ध्यान दिएर सही तरिकाको पार्किङ गरिदिनुहुन्छ होला भन्ने हामी आशा राख्दछौँ। ल यहाँ हाम्रो उद्धव दाई हुनुहुन्छ, कहाँ पुगेर?
विराट विराटनगर।
ए ल यो भनेको चाहिँ होइन, ल यो भनेको चाहिँ हाम्रो मिक्लाजुङ बाख्रा बजार मधुमल्ला 7मा अवस्थित छ है। र मैले अस्तिकै भिडियोमा पनि फेसबुकमा हालेको थिएँ होला, यहाँको चाहिँ यो पार्किङ लट चाहिँ अलिकति अव्यवस्थित छ, किनकि यहाँ अलिकति एक मिस्टेकली एक्सिडेन्ट भइहालेर ज्यानको क्षति भयो भने अलिकति सोच्नुपर्ने कुराहरू हुन्छ। र यता पार्किङ स्थल पनि रहेको छ, तर यसलाई व्यवस्थित तरिकाले चाहिँ बनाउनु हुन हामी चाहिँ अब के भन्छौँ भने सुझाव दिन चाहन्छौँ। अहिले म भित्र पस्दिनँ, म यहीँबाट देखाइदिने हो। म एकछिनमा ल यो भनेको त मावा नुनसरी तोरीबारी, यता मावा नुनसरी तोरीबारी जाने बाटो, यता भने यता बेलगाँडे, यता भनेको चाहिँ हाम्रो सतीश बिहेको लाइन जाने बाटो। यो बाख्रा लाइन, सामुदायिक वन, बरपिपल, मधुमल्ला, यो बजार सिरान, मधुमल्ला बस पार्क पनि छ, बाख्रा बजारमा छौँ। अहिले लगभग कति 8 बजेको होला है। अझै 7:30 7 बजीतिर निकै क्राउड रहन्छ। तर यसको चाहिँ अब 9:30 10 बजे पछाडि चाहिँ फेरि अब यो मान्छेहरू हुँदैन, आवाजात हुँदैन, किनकि यो बिहान मर्निङ टाइमको समयमा चाहिँ एकदम क्राउड हुन्छ। यहाँ वरिपरिका गाउँघरबाट यसरी बाख्रा लिएर आएर खरिदेले उठाउँछन्, जहीँ जहीँ पारेर। कतिको त सबै बिक्री हुन्छ भन्ने छैन नि त है, कतिले घर फर्काउँछन् दाम मिलेन भनेर। कति व्यापारीको सबै बाख्रा बिक्री हुन्छ, कति घरमा लिएर जान्छन्।
मधुमल्लाको बाख्रा बजार एकदम पुरानो बजार।
पुरानो बजार हो।
बिस्तारै बिस्तारै पिकअप लिँदैछ।
तर बाख्रा पाठा त अत्याधिक आउँछ नि। मधुमल्ला जति बाख्रा पाठा त कुनै बजारमा सायद आउँदैन होला।
तर त्यो माखोलाको भेल जस्तो क्या हरर आयो 9 9:30 बजे त।
अरे सकिहाल्यो।
ल
ल उहाँहरू पनि बाख्रा व्यापारी हो,
भनेपछि बाख्रा व्यापारी भनेको उहाँ असली बाख्रा व्यापारीहरू।
बाख्रा बेचिसकेर आउनुभएको।
हामीले अघि बेचिसक्यौँ बाख्रा।
ए बेचिसक्नुभयो? ल घरकै बाख्रा हो कि?
घरकै हो, हामी व्यापारी होइन।
ल ए होइन रहेछ।
तर आज काला बोकाको चाहिँ अत्याधिक दाम छ नि त।
हो
18 गते वैशाख पूर्णिमा अरे एकदम पूजाको लागि कालो त एकदम
भनेपछि कालो बोका चाहिँ आज कालो त हेर्ने बित्तिकै अघि भनेपछि भाउ पनि होला कालो बोकाको
हेर्ने बित्तिकै टपक्कै कालो र एक रङ्गे सेता बोकाको त आज त भुर्रा 10,000 पर्ने बोका 15,000 हालेर लगिरहेको छन्।
अहिले। ए यता उता चलाउनको लागि चाहिँ किन्नै पर्यो।
पूजाको लागि त गर्नै पर्यो, नाम पूजा खाने पूजा।